नमस्कार। आज हामी ग्रहण योगको बारेमा चर्चा गर्न उपस्थित भएका छौँ। ग्रहण अर्थात् सूर्य अथवा चन्द्रसँग राहु केतु आदि ग्रह हुनु ग्रहण योग हो। सूर्यसँग ग्रहण योग हुँदा हामीले सूर्य सम्बन्धित सबै फलहरू चाहिँ प्राप्त गर्न अत्यन्तै गाह्रो हुन्छ। त्यसैगरी चन्द्रमासँग राहु अथवा केतु आदि ग्रहहरू छन् भने चन्द्रमासँग अर्थात् ती ग्रह बसेका स्थित भएका ठाउँका फलहरू हामीले प्राप्त गर्न अत्यन्तै गाह्रो हुन्छ। सूर्य अर्थात् पिता अथवा व्यक्तिको उन्नति प्रगतिमा विघ्न बाधाहरू पर्दछन्। चन्द्र अर्थात् मन व्यक्तिको अत्यन्तै खिन्न उदासीता छाएको र आत्मबलले अथवा मनोबलले एकदमै निम्न स्तरमा रहेको अवस्था रहेको हुन्छ। ग्रहणमा व्यक्तिले जतिसुकै परिश्रम गर्दा पनि, जतिसुकै मेहनत गर्दा पनि उन्नति प्रगति पाउन गाह्रो हुने र अगाडि बढ्न अत्यन्तै कठिन हुने खालको जीवन हुन्छ, जसका लागि हामीले सामान्य उपायहरू गर्न सक्दछौँ। ग्रहणको दिन अथवा कुनै पनि शुभ मुहूर्तमा विज्ञ गुरुजनहरूबाट सल्लाह लिएर चन्द्र सूर्यको प्रतिमा आदि बनाएर हाम्रो जन्मकुण्डलीमा जुन खालको योग परेको, ग्रहण योग परेको, त्यही ग्रहको मूर्ति प्रतिमा बनाएर विधिपूर्वक महामृत्युञ्जय मन्त्र आदि जप गर्नाले अथवा त्यो सम्बन्धित ग्रहहरूको मन्त्र जप गर्न गराउनाले र ती ग्रहका दानयोग्य वस्तुहरू दान गर्नाले र गुरुजनहरूको सल्लाह अनुसार स्वस्ति शान्ति गर्नाले हामीले ग्रहण योगबाट मुक्त भएर ती सम्पूर्ण फलहरू चाहिँ हामीले शुभ फलमा परिवर्तन गर्न सक्दछौँ।